ओके, नमस्ते साथीहरू। ल आज पनि नेप्सेको अपडेट लिएर आएको छु है त। नेप्सेको समरीमा जाउँ पहिला। आज 2851मा क्लोजिङ भएको छ, 19 पोइन्टले इन्क्रिज भएको छ, झन्डै 0.69%ले बढेको छ भने भोल्युम आज खासै आएको छैन है, जम्मा 11 अर्बको मात्र भोल्युम आएको छ। हामी नेप्सेको एनालाइसिस गर्नुभन्दा पहिला टप गेनर्स लुजर्सको कुरा गर्छौँ र टर्नओभरमा के के छ त्यो पनि हामी कुरा गर्छौँ। पहिला गेनर्सको कुरा गरौँ, आरएसएमएल हेरौँ। आरएसएमएल जम्मा 2000 कितामा कारोबार भएको छ, होल्डै गर्नुहोला है त। बिजेएचएल यो पनि 470 किता मात्र कारोबार भएको छ, होल्डै गर्ने। एसकेएचएल यो पनि 360 होल्डै गर्ने। आरएलइएल यो पनि होल्डै गर्ने। एचएफआइएन यो पनि होल्डै गर्ने। एसकेएचएल यो पनि होल्डै गर्ने है त। युएनएलबी हामीले एसएलको कुरा गरेको थिएँ होइन। अब यो चाहिँ बेच्ने मौका हो है त। अब भोलिम माथि जान्छ भने सेल साइड हेर्नु होला। मैले 1800सम्म लान्छ भन्ने कुरा गरेको थिएँ होइन। 1790देखि 1800सम्म चाहिँ माथि लान्छ भने चाहिँ सेल साइड हेर्नु होला युएनएलबी। अनि जिआरडिबिएल चार्ट त्यस्तो बेरिस छैन, ठिकै छ है, अप ट्रेन्डमै छ। माथि जान्छ भने चाहिँ निस्केरै बस्नु होला, किनभने यिनीहरू धेरै बढिसकेको स्टक हो कि धेरैमा राइज भएर चाहिँ यिनीहरू करेक्टिभ राइज जस्तो देखिन्छ, त्यही भएर माथि माथि जाँदाखेरि चाहिँ निस्किनु होला। पिएफएलको चार्ट राम्रै छ, होल्डै गर्नु होला। यसलाई हामीले 460सम्मको टार्गेट राख्न सक्छौँ है त। लुजर्समा जाउँ। एसएपिडिबिएल यही एरियामा रिजेक्सन खाइरहेछ। अब लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ धेरै बस्नु चाहिँ भन्दैन, चार्ट चाहिँ ठिकै छ होइन, राम्रो चाहिँ छैन। अब एक लट जान्छ भने चाहिँ यो एरियासम्म चाहिँ जानुपर्ने हो है, 1200सम्म चाहिँ जानुपर्ने हो। तर लो यो एरियामा तपाईँको धेरै यहाँ चाहिँ सेल साइड भइसकेको एरिया भएकोले यहाँ चाहिँ यो रिजेक्सन आउनु स्वाभाविक हो, त्यही भएर यहाँ चाहिँ निस्किनु होला भन्छु है त। अर्को रिडी हामीले हिजो पनि कुरा गरिसकेका छौँ। रिडी रिजेक्सन जोनमा छ होइन, यो रिजेक्सन जोन हो। रिजेक्सन जोनमा यो ब्रेकआउट गर्यो, फेरि रिट्रेस गरेको जस्तो देखिन्छ। रिडीमा स्टिल नो कन्फर्मेसन है, निस्किहाल्नुपर्ने चाहिँ छैन, तर तपाईँले 50% चाहिँ निस्केर चाहिँ बस्नुपर्छ, किनभने स्टिल कन्फर्मेसन आएको छैन। ब्रेकआउट रिट्रेस गरेको जस्तो देखिन्छ, यहीँ माथि बस्छ भने बाँकी 50% फेरि इन्ट्री गर्नु होला। योभन्दा मुनि जान्छ भने चाहिँ अनि होल एक्जिट गर्नुपर्ने हुन्छ है त। अर्को डिएलबिएस खासै बढेको छैन। यो चाहिँ बाइङको लागि हेर्न सकिन्छ है त। 1320सम्म आउँछ भने बाई गर्नु होला, टार्गेट चाहिँ 1600सम्मकै हेर्नु होला। सिटिजन्स ब्याङ्क, ल सिटिजन्स ब्याङ्क एउटा टार्गेट मिट गरेर झरेको हो। यसको मिनिमम पनि टार्गेट भनेको 270 छ, किन्दा हुन्छ है त। 210सम्म आउँछ भने किन्दा हुन्छ। एनएचपिसी यो पनि हामीले सेल साइड कुरा गरेको थियौँ हिजो, किनभने यो तपाईँको रेजिस्टेन्स एरियामा छ हेर्नु त, यो क्लियरली रेजिस्टेन्स एरियामा छ, त्यही भएर यसबाट चाहिँ निस्केरै बस्ने है। अर्को छ पिएमएचपिएल। पिएमएचपिएल एउटा टार्गेट मिट गरेर झरेको होइन यो एरिया। अहिले के छ भने अहिले बाई गर्न सकिन्छ, फेरि पनि तल आउँछ भने 365को एरियामा हेर्नु होला, टार्गेट चाहिँ 460को हेर्नु होला है त। एमएससिएल तपाईँको यो लकिङले गर्दाखेरि होइन यो धेरै झऱ्यो, त्यसपछि माथि गएको छ। फेरि पनि यो तल आउने चाहिँ देखिसकेको छ है, अझै पनि तल आउँछ भने फेरि पनि 350सम्म आउँछ भने किन्नेतिर चाहिँ हेर्नु होला, टार्गेट फेरि पनि 400सम्मकै हेर्ने है त। ल टर्नओभरमा जाउँ। रिडीको कुरा गऱ्यो हामीले। अपी, ल अपी हामीले हिजो पनि कुरा गरेको थियौँ, यो चाहिँ ब्रेकआउट गरेर बसेको चाहिँ छ होइन। यो पोइन्ट भनेको ब्रेकआउट पोइन्टै हो होइन, ब्रेकआउट गरेर रिट्रेस गरेको जस्तो छ। यसमा 50% चाहिँ एक्जिटै भएर बस्ने, बाँकी 50% चाहिँ होल्डै गर्ने भन्ने कुरा गर्थेँ। अब तपाईँले बाँकी 50% माथि 368 माथि बस्छ भने है इन्ट्री गर्न सकियो, अथवा यो 350 मुनि जान्छ भने चाहिँ एक्जिट गरेर बस्नुपर्ने हुन्छ। स्टिल 50% होल्डै गर्नु होला है त। एनआरएन राम्रो छ, किनभने यहाँ ह्युज भोल्युम आएको छ होइन। ह्युज भोल्युमको साथ यो तल झर्दाखेरि चाहिँ खासै भोल्युम छैन भनेको तल आउँछ भने 1560सम्म आउँछ भने किन्नु होला। फेरि पनि यो अल टाइम हाई जाँदैछ है त। अनि एसवाई प्यानल, ल एसवाई प्यानल स्टिल है।
प्यानिक हुनु पर्दैन, किनभने यो जुन डिमान्ड एरिया चाहिँ यो एरियाबाट मेनी टाइम्स फर्किरहेछ। आज पनि राम्रो भोल्युम आएको छ भनेको यो एरियामा रिजेक्सन थियो, जुन 2035को एरियामा होइन, त्यहाँ रिजेक्सन आयो, फेरि तल आउँदैछ भनेको आज बाइङै थियो है। यो भनेको मिनिमम पनि टार्गेट 2230 चाहिँ जान्छ है, त्यहाँसम्म हेर्नु होला। अहिलेलाई यो ब्रेकआउट अल टाइम हाई पनि ब्रेक गर्ने चान्स धेरै नै आएछ। अहिलेलाई रिसेन्ट भनेको 2230 हेर्नु होला है त। केबिएल एउटा टार्गेट मिट गरेर झरेको, जुन 250को हाम्रो टार्गेट थियो मिट गरिसकेको छ। राम्रो छ है, केबिएल राम्रो छ। अनि जुन यो ब्रेकआउट पोइन्ट भनेको यो है, यो राम्रो ब्रेकआउट पोइन्ट थियो, यसलाई नै राम्रो रिट्रेस गरेर बसेको छ भनेको बाइङ गर्दा हुन्छ है, केबिएल बाइङ गर्दा हुन्छ। फेरि पनि रिसेन्ट टार्गेट 250 हेर्ने, त्यसपछिको टार्गेट भनेको चाहिँ 270देखि 300सम्म छ है त। शिवम हेरौँ। शिवम हामीले अस्ति पनि के कुरा गरेको थियौँ भने एउटा ब्रेकआउट गरेर बसेको हो यो शिवम है, मजाले यो ब्रेकआउट पोइन्ट हो, त्यहाँनिर हेर्नु होला। ल हेर्नु है, शिवम ब्रेकआउट गर्यो होइन, ब्रेकआउट गर्यो, अब रिट्रेस आएको है, त्यस्तो केही त्यस्तो अचम्म मान्नुपर्ने छैन भनेको यो एरियामा खेल्न सक्छ। 675सम्म किन्नु भनेको थिएँ, 70 आएको रहेछ, ठिक छ। अहिले पनि बाइङ रेन्जमै छ, स्ट्रङ होल्ड गर्ने किनिराख्दा हुन्छ। टार्गेट 800देखि 1000सम्म छ है यो, अहिलेलाई 800देखि 850 मात्रै हेर्नु होला है त। एनजिपिएल हेरौँ। ल एनजिपिएल हामीले हिजो के भनेको थियौँ, ब्रेकआउट गर्यो रिट्रेस गर्यो होइन, ब्रेकआउट गर्यो होइन, रिट्रेस गर्यो, फेरि यो एरियामा के गर्यो, ब्रेकआउट गर्यो होइन, रिट्रेस गर्यो है। भनेको एनजिपिएल राम्रो छ, यसो होल्डै गर्ने है, त्यस्तो प्यानिक हुनु पर्दैन यसमा। एनएचपिसी भइसक्यो। एचआरएल, ल एचआरएल बाई गर्दा हुन्छ है, टाइम चाहिँ धेरै लिएको छ होइन, यो ट्रेन्ड लाइनलाई पनि सपोर्ट छ। तपाईँको के छ यो हाई के भइरहेछ, सिफ्ट भइरहेछ यसरी, यो भनेको स्ट्रङ बाई नै हो है त, बाई गर्दा हुन्छ। टार्गेट हाम्रो 965सम्म छ है त। होर्जा हेरौँ। ल होर्जा पनि एउटा टार्गेट मिट गरेर झरेको हो होइन, यो एरिया टार्गेट मिट गरेर झरेर यो राम्रो रिट्रेस गरेको जस्तो देखिन्छ। रिट्रेस अझै अलिकति पुगेको छैन रिट्रेस होइन, अझै अलिकति तल आउन सक्छ है, यो फेरि पनि तल आउन सक्छ। 285को रेन्जतिर आउँछ भने एड गर्नु होला, टार्गेट चाहिँ 325को हेर्नु होला है त। ल टप गेनर्स लुजर्स टर्नओभरको कुरा गरियो होइन। अब तपाईँहरूको फेभरेट सेक्टर हाइड्रोको कन्डिसन कस्तो छ एकचोटि हेरौँ, त्यसपछि तपाईँहरूले कमेन्ट गरेको सेक्सनतिर हामी जान्छौँ है त। ल हाइड्रो पावर हामीले के भनेको थियौँ भने यो जुन यहाँनिर हेर्नु है, यो भनेको यो ब्रेकआउट थियो होइन, ब्रेकआउट गरिसकेपछि रिट्रेस आउँछ भन्ने कुरा गरेको थिएँ, यही एरियामा बसिरहेछ है। अझै सबभन्दा राम्रो पोइन्ट भनेको यो पोइन्ट जुन यो ह्युज भोल्युम आएको थियो यसलाई नै रिट्रेस गरेर बसेको छ भनेको हाइड्रो चाहिँ एकदमै राम्रो देखाएको छ, भोल्युम आएको छैन होइन। अब यो एरियामा चाहिँ हाइड्रो साइडवेज बस्छ है, हाइड्रो साइडवेज बस्छ अनि मात्र अप हुने चान्स हाई छ है। हाइड्रोमा धेरै नै पोटेन्सियल छ होइन, ब्रेकआउट रिट्रेस गरेको छ है, त्यति मात्र हो, त्यस्तो प्यानिक चाहिँ हुनु पर्दैन है त। ल हामी अब नेप्सेमा जाउँ है त पहिला, अनि तपाईँको कमेन्ट सेक्सनमा जाउँ। ल नेप्सेमा हामीले हिजो पनि कुरा गरेको थियौँ होइन, जुन यो रिजेक्सन एरियाबाट फल आयो होइन, रिजेक्सन एरियाबाट फल आयो होइन, हाम्रो एक्सपेक्टेसन ब्रेकआउट गर्ने अनि चाहिँ रिजेक्सन आउँछ भनेको थियो, त्यो भएन। यही एरियाबाट सेल आयो भनेको एउटा कुनै म्यानिपुलेसन न्युजले गर्दा पनि एउटा इम्प्याक्ट भयो होइन। अहिले के छ त, जुन हामीले यो रेन्ज थियो होइन हिजो, यो रेन्जमा कि रोक्न बन्द हुन्छ कि यही एरियाबाट बढ्छ भनेको थिएँ, रोके पनि आज हल्का बढे पनि है भनेको, किनभने यो एरियामा तपाईँको बायर र सेलर एकदम भिडन्त गरेको एरिया हो। र यो जुन मैले हिजो भनेको यो जुन हल्ट भएको क्यान्डल छ, यो हल्ट भएको क्यान्डल भनेको एकदम स्ट्रङ हो, यसलाई हतपत ओभरल्याप गर्नै सक्दैन है। त्यही भएर अब पोसिबल के छ त भन्ने कुरामा चाहिँ अब यहाँ ध्यान दिएर हेर्नुहोस्। ल भनेको 2913 र यो कति 2890। अब माथि जाँदाखेरि चाहिँ मैले देखेको चाहिँ हुनुपर्छ भन्ने छैन होइन, जस्ट प्रेडिक्सन हो। अब मैले देखेको चाहिँ के छ भने अब यो एरियाबाट फर्क्यो, अब यहाँ माथि जाने फेरि रिजेक्सन खाएको जस्तो गर्ने होइन, अनि फेरि यही एरियामा आउने अनि मात्र माथि जाने है। मैले सोचेको चाहिँ यस्तो हो होइन, भनेको यही एरियाबाट यो ब्रेकआउट गरेर सुई सुई माथि गयो भने त झनै राम्रो भयो होइन। यदि यस्तो हुने हो भने चाहिँ यो एरियामा हल्का पार्सियल सेल गरेर फेरि तल आउँदाखेरि फेरि किन्दा पनि हुन्छ। यो तल चाहिँ आउँदैन हेर्नुहोस् है, यति ढुक्क भएर बस्नुहोस्। धेरैजनाको मैले हेरेको छु यो एरियामा आउने भन्ने कुरा छ, यो एरिया आउँदै आउँदैन, किनभने हल भएको क्यान्डललाई ओभरल्याप गर्नै सक्दैन। हिस्ट्री हेर्नु होला होइन, जुन यो हल भएको क्यान्डल छ यो 2755 आयो भने इनकेस नराम्रो सिनारी आयो भने 2755 आउला, नत्र भने योभन्दा मुनि जाँदै जाँदैन है। अनि मोस्ट प्रोबेबली के छ, भोलि पनि यही एरियामा माथि जाने अनि साइडवेज खेल्ने चान्स चाहिँ धेरै नै छ है। साइडवेज मैले हिजो पनि भने साइडवेज बस्ने चान्स हाई छ, डाउन चाहिँ हुँदैन है त। ल हाम्रो चार्टतिर जाउँ। ल चार्टमा हामीले हिजो के भनेको थियौँ भने हाम्रो यो चार्ट 2990देखि 3030सम्म जाने कुरा थियो, गएन, स्लाइटली डाउन भएको छ। र मैले के पनि भनेको थिएँ 2800देखि 2830को रेन्ज चाहिँ स्ट्रङ सपोर्ट हो, योभन्दा मुनि जाँदैन भन्ने कुरा गरेको थिएँ। यही एरियामा राम्रो सपोर्ट लिएर बसेको छ भनेको अब के छ त स्ट्राटेजी अघि भनिहालेँ, माथि जान्छ भने हल्का रिजेक्सन खान सक्छ, मोस्ट प्रोबेबल के छ साइडवेज हुने चान्स चाहिँ धेरै नै हाई छ है त। ल अब जाउँ तपाईँहरूको कमेन्ट सेक्सनमा जाउँ। ल एनआरआइसी न्यू बाई भन्नुभएको छ, आरआइसी एनआरआइसी चाहिँ खतरा झरेछ त है, एनआरआइसी चाहिँ खतरा झरेछ, एकदम स्ट्रङ बाई गर्दा हुन्छ है, किनभने यो एरिया हेर्नु त एकदमै स्ट्रङ सपोर्ट जोन हो है, भोल्युम चाहिँ इन्क्रिजिङ छ, मस्ट बाई है त। यही एरिया हो बाई गर्ने भनेको 1150देखि 90को रेन्ज हो बाई गर्ने है त। यो एरियामा मजाले बाई गर्दा हुन्छ है। टार्गेट चाहिँ अलि 1600सम्मकै हेर्नु होला, होइन भने मिनिमम पनि 1400सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ है त। ल केबिएल बाई जोन भन्नुभएको छ, केबिएल 230 है त, 230-25को रेन्जमा चाहिँ मजाले बाई गर्नुहोस् है त। टार्गेट फेरि पनि 250देखि 70को एरिया हेर्नु होला है त। नमस्कार हजुर, नमस्कार, केबिएल भनिसके। एमकेएचएल एसएमएचएल मान्डो एउटा मात्र लेख्ने गर्नु होला है त, एउटा हेरिदिन्छ त एमकेएचएल। ल एमकेएचएलमा चाहिँ अपरेटर छ, अपरेटरले क्लियरली म्यानिपुलेट गर्दै माथि झार्दै यसो गरिरहेछ होइन। यसमा माथि जान्छ भने निस्केर बस्ने होइन, किनभने यो टोटल्ली साइडवेज खेलिरहेछ होइन। माथि जान्छ भने फेरि 860सम्म लान्छ, त्यहाँ चाहिँ एकछिन निस्केर बस्ने है त, त्यति भने। रिभर फल्स हेरौँ न भन्नुभएछ, आरएफपिएल। रिभर्स फल्स चाहिँ आज तपाईँको रिभर्स क्यान्डल बनेको छ है, रिभर फल्स चाहिँ रिभर्स क्यान्डल बनेको छ। एक चाहिँ यो 455 चाहिँ जानुपर्ने हो है, 455सम्म चाहिँ वेट गर्नु होला है त। सर जिएलएच भन्नुभएको छ, जिएलएच। ल जिएलएच चाहिँ बाइङ थियो है, बाइङ जोनै थियो होइन, बाइङ गर्दा हुन्छ। 280सम्म आउने कुरा अरे, 80सम्म आयो रहेछ। भोलि पनि बाई गर्न सक्नुहुन्छ, तल आउँछ भने 285सम्म बाई गर्ने, फेरि पनि टार्गेट 310देखि 330 हेर्नु होला है त अहिलेलाई। एलइसी सेल 268 व्याक छ, ओहो कस्तो माथि किन्नुभएको त हजुर। ल एलइसी पनि एउटा राम्रो सपोर्ट जोनबाट फर्केको छ होइन। अब तपाईँले सेल गर्ने हो भने चाहिँ फेरि पनि 260सम्म लान्छ भने फेरि पनि त्यहाँ एकलट सेल गर्न सक्नुहुन्छ। अलि होल्ड गर्ने हो भने 300सम्म छ है। Which one is better to buy, HRL or NRIC for mid term? दुइटै बेस्ट हो होइन। अब होल्डिङको हिसाबले चाहिँ एनआरआइसी लिँदा हुन्छ है। नेप्सेमा बेरिज डाइभर्जन्स देखेको छ सर, के होला, हामीले त सेल गर्नै सकिएन भन्नुभएको छ। अब नेप्सेमा डाइभर्जन्स देखिन्छ होइन, अब डाइभर्जेन्स पनि एकचोटि हेरिहालौँ। जस्तै आरएसआई होइन त, आरएसआई के छ त? डाइभर्जेन्स त क्लियर हामीले कुरा गरिसकेका छ त यसको, हामीले होइन के गर्ने कसो गर्ने भन्ने कुरा गरिसकेका छौँ। अहिले पनि आवरलीमा एकचोटि हेरौँ के छ। नेप्से चाहिँ फर्किसकेको रहेछ है, हेर्नु त, यादै गरेको थिएन है मैले पनि यो। हेर्नु त, यो यसले चाहिँ आवरलीमा के छ तपाईँको ओभरसोल्ड जोनमा आएर फर्केको रहेछ है। भनेको यसले के इन्डिकेट गर्छ, यसले माथि नै जाने इन्डिकेट गरिसकेको रहेछ है। अझै माथि जाने इन्डिकेट गर्यो भनेको माथि जाने हल्का रिट्रेस आउँछ भने झनै बेस्ट भयो है। माथि जाने इन्डिकेट गरिसकेको रहेछ है त। भनेको आरएसआईबाट त फर्किने नै भइसकेको रहेछ है। ल तपाईँले सम्झाउनु भयो, आरएसआईबाट पनि एकदमै पोजिटिभ रहेछ है त हामी। ल जिएमएफआइएल अब के गर्ने सर भन्नुभएको, जिएमएफआइएल होल्ड गर्ने हजुर, अब सक्नुहुन्छ भने किन्ने होइन, ठिक छ त, बढ्न चाहिँ सकेको छैन है। यही रेन्जमा फेरि 500मा पाउनुहुन्छ भने किन्ने होला। टार्गेट यसको 600सम्मै छ है त। एमडिबीको सेल टार्गेट कति हो सर भन्नुभएको छ। एमडिबी, ल एमडिबी ठ्याक्क सपोर्टमा आएको छ। एमडिबीको टार्गेट चाहिँ यही 730 हो है स्टिल। ल भुवन ढुङ्गाना एनएमआइसी हेरौँ। एनएमआइसी, ल एनएमआइसीको मैले धेरैचोटि भनिसकेको छु है, यसबाट निस्केर बस्नुहोस् भने। किन त यो एरियामा ह्युज भोल्युम आएको छ कि है, यो ह्युज भोल्युमले के इन्डिकेट गरेको छ, यो डिस्ट्रिब्युट भइरहेछ, त्यही भएर यसबाट निस्केरै बस्ने है राइज हुन्छ भने। अनि अप्पर तामा सरी भगवती, ल भगवती हेरौँ। भगवती खासै बढेको छैन होइन। अब यस्तो नबढ्दाखेरि निस्केर बस्ने कि सिफ्ट हुने है, सिफ्ट भएर बस्ने होइन। अब लस छ भनेर सिफ्ट नगरिकन बसिन्छ अनि तपाईँको लो प्राइस स्टकहरू चलिरहेछ। यो बेला सिफ्ट गरेको भए तपाईँको रिकभर पनि भइसक्थ्यो प्लस प्रफिट पनि भइसक्थ्यो है। भनेको अब निस्किने अर्को लो प्राइसमा सिफ्ट हुनुहोस् भन्छु म चाहिँ है। अप्पर तामाकोसी, ल अप्पर तामाकोसी राम्रो आज बाउन्स ब्याक भएको छ एउटा राम्रो सपोर्ट जोनबाट। फेरि पनि माथि जान्छ भने है, फेरि पनि 235-40 जान्छ होइन, एकदम सर्ट हेर्ने हो भने, होइन भने हाम्रो टार्गेट स्टिल 255देखि 290 नै छ है त। बिएलयुसिएल चाहिँ धेरै नै चपी छ है, यो धेरै नै चपी भएर बसिरहेको छ होइन। अब जसको छ अब के भन्ने, अब माथि जाँदाखेरि चाहिँ निस्केर बस्ने भन्छु है यसमा, किनभने धेरै नै चपी भएछ, यो ब्रेकआउटै हुन सकेको छैन 600को रेन्ज, फेरि पनि 600 लान्छ भने चाहिँ निस्केर बस्नु होला। एलइसी भनिसकेँ। बालेन बुल हामी सबै फुल, बालेन बुल हामी सबै फुल होइन ब्रदर, यो सब म्यानिपुलेसन गरेको क्लियरली देखिन्छ। बालेन बुल तपाईँले देख्नै बाँकी छ। मैले भने यो असार श्रावण, तपाईँ श्रावणसम्म वेट गर्नु, अब 3 महिना होइन, यो चैत होइन, वैशाखतिर असार श्रावण भनेको अब 4 महिना मात्र वेट गर्नुहोस्, तपाईँले रियल बुल के हो देख्नुहुन्छ है त। ल साथीहरू, तपाईँहरूले कमेन्ट गरेको कमेन्टको रिप्लाई पनि दिइयो र नेप्सेको पनि हाम्रो एनालाइसिस भइसकेको छ। ल तपाईँहरूलाई पनि आफ्नो स्टकको एनालाइसिस गर्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा केही लेख्नुहोला। राम्रो लागेको छ भने राम्रो लागेको भने लेख्नुहोला, अझै केही पुगेको छैन भने अझै हामीलाई सुझावहरू दिनुहोला र हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ भाइबर वाट्सएप गर्नुहोला है। यसमा चाहिँ हामीले तपाईँहरूलाई आफ्नो स्टक प्लस तपाईँको स्टकलाई पनि बढी फोकस हुने गरी चाहिँ हामी म्यानेज गर्न चाहिँ एकदम हेल्प गर्ने हामी कोसिस गर्छौँ है त। ओके साथीहरू।